दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी धरान 16 स्थित रङ्गशालामा आइपुगेका छौँ। आजबाट चाहिँ यहाँ प्रथम स्वर्गीय पार्वती लिम्बु स्मृति फुटबल प्रतियोगिता को चाहिँ आज शुभारम्भ भइरहेको छ। नमस्कार सेवारो।
यस कार्यक्रमका संयोजक तथा सभापति आजको सभापतित्व गरिदिनु हुन म श्री प्रसाद लिम्बुज्यूलाई यस कार्यक्रमको सभापतित्व गरिदिनुमा हार्दिक गर्न चाहन्छु। त्यस्तै गरी प्रमुख अतिथिको रूपमा धरान उपमहानगर कार्यपालिकाका उपप्रमुख आइन्द्र विक्रम बेगाज्यूलाई पनि आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक गर्न चाहन्छु। त्यस्तै गरी र अतिथिको आसन ग्रहण गरिदिनु म धरान फुटबल क्लबका सहकोषाध्यक्ष तथा धरानका सिनियर कोच सागर घिमिरेजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु र महेन्द्र क्याम्पस सभापति प्रशान्त राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण सँगसँगै नेकपा माओवादीका सचिव भूपाल लिम्बुज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक गर्न चाहन्छु। त्यस्तै गरी वाइसिएल नगर अध्यक्ष दीपक घिसिङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक गर्न चाहन्छु। र यहाँ आउनुहुने आम सञ्चार माध्यमका पत्रकार साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुमा हार्दिक गर्दै र हामीसित धरानमा आज विदेशी पर्यटकहरू पनि हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुमा हार्दिक गर्न चाहन्छु। र म कोअर्डिनेटर थुप्रै धरानमा सामाजिक सञ्जालमा नाम चलिरहेको दाई म मेयरमान हिउज दाईलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक गर्न चाहन्छु। र ब्याज वितरण गरिदिनु न सारा राई र सुभाष राईलाई म हार्दिक अनुरोध गर्दै स्वागत मन्तव्य राखिदिनु न म श्रीप्रसाद लिम्बुज्यूलाई म हार्दिक गर्न चाहन्छु।
उपस्थित महानुभावहरूलाई आज यस कार्यक्रममा उपस्थित भइदिनु हुनुभएकोमा हृदयबाट धन्यवाद दिन चाहन्छु। आदरणीय खेलाडी खेलप्रेमी मैदानहरू सह प्रमुख अतिथि ज्यू लगायत सम्पूर्ण खेलप्रेमीहरूलाई यो आयोजक टिमबाट हृदयबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
पार्वती लिम्बु स्मृति फुटबल प्रतियोगिता 2082 को म आफ्नो छोटो मन्तव्य राखिदिनु र धरान फुटबल क्लबका सहकोषाध्यक्ष तर धरानका सिनियर कोच सागर घिमिरेज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनुमा हार्दिक गर्न चाहन्छु।
धन्यवाद छ। हेलो हेलो हेलो, धन्यवाद। हेलो हेलो, धन्यवाद छ उद्घोषकज्यू गणेश परियारज्यू र यस प्रोग्रामका प्रमुख अतिथि हाम्रा धरानका उपमेयर आइन्द्र बेगाज्यू र यस प्रथम स्वर्गीय पार्वती स्मृति फुटबल संयोजक मेरा साथी श्री लिम्बुज्यू र यो जुन हिसाबले यो धेरै वर्ष पछाडि यो जुन यो नकआउट फुटबल क्लब स्तरीय गेम भएको छ र यो यस्ता प्रोग्रामहरू जुन विगतका दिन धेरै रोकिएको थियो र यो पहिलोचोटि उहाँहरूले गर्नुभएकोमा हामी फुटबल खेलाडी प्रेमीहरू धेरै उत्साहित छौँ र यस्ता प्रोग्रामहरू आउने दिनमा कन्टिन्यू गर्नु हुन्छ भन्ने मेरो आशा छ। र हाम्रो जुन फुटबल प्रतिको माया मोह र फुटबल खेलाडीको यो खेल्ने ठाउँ उहाँहरूले सिर्जना गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र म एउटा फुटबल खेलाडी र प्रशिक्षक भएको कारणले यो प्रोग्राम चाहिँ सफलतापूर्वक सम्पन्न होस् भन्न चाहन्छु। धन्यवाद।
हेलो, धन्यवाद सागर घिमिरेज्यूलाई र प्रमुख अतिथि आजका प्रमुख अतिथि धरान उपमहानगर कार्यपालिकाका उपप्रमुख आइन्द्र विक्रम बेगाज्यूलाई आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिन म हार्दिक गर्न चाहन्छु।
कार्यक्रम सञ्चालकज्यू, यो स्वर्गीय पार्वती लिम्बु स्मृति फुटबल प्रतियोगिता 2082 का आयोजक एवं यस कार्यक्रमका अध्यक्ष श्री सुब्बाज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो फुटबलका धरानका एकजना धरोहर मित्र, यसै गरी मेहरमान हिजज्यू, यसै गरी माओवादी केन्द्रका नगर सचिवज्यू, यस अतिथि दीर्घमा रहनुभएका सबै अतिथिज्यूहरू, बाहिर विदेशदेखि आउनुभएका विदेशी मित्रहरू पनि, यसै गरी पत्रकार साथीहरू, यस खेलमा सरिक हुन आउनुभएका खेलाडी मित्रहरू र सहभागी सम्पूर्णमा म नमस्कार अभिवादन टोक्न चाहन्छु। सर्वप्रथम त म स्वर्गीय पार्वती लिम्बूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र उहाँको नामबाट जुन फुटबल प्रतियोगिताको आयोजना गरिएको छ, निश्चय नै यो फुटबल प्रतियोगिताले धरानको खेल जगतमा एउटा योगदान गरेको छ। धरानलाई हामी खेलकुदको राजधानी, खेलकुदको सहर, अझ फुटबलको राजधानीको रूपमा यसलाई चिनिने गरेको छ र त्यो कुरालाई साबित गर्नका निम्ति विभिन्न सामाजिक सङ्घ संस्थाहरूले यस्ता कार्यक्रमहरूको आयोजना गर्दै आएका छन् र त्यो कुरा साबित हुँदै आएको पनि छ। र राष्ट्रिय खेलाडीहरू, थुप्रै खेलाडीहरू धरानले उत्पादन गरेर चर्चा पाएको एउटा चाहिँ इतिहास धरानसँग छ र त्यसको निरन्तरताका निम्ति यो कामहरू भइरहेका छन्। यद्यपि आज विशेष गरेर आमा स्वर्गीय पार्वती लिम्बूको स्मृतिमा जुन सिरिजी र यो उहाँको टिमले जुन खेल आयोजना गरेर अब त्यो दायित्व, त्यो जिम्मेदारी उहाँहरूले पुरा गर्नुभएको छ। अब हामीले धरानको महानगरपालिकाको तर्फबाट आयोजक टिमलाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु। आज उद्घाटनको दिन जम्मा 8वटा खेलाडी टिम रहेको छ भन्ने कुरा जानकारीमा आएको छ। यो खेल चाहिँ एकदम भव्य र सभ्य रूपमा सफल रहोस्, यो सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। र अब हामीले यस्ता खेल कार्यक्रमहरू आयोजना गरेर हामीले शारीरिक, मानसिक, शारीरिक स्वास्थ्यको लागि पनि भयो, मानसिक स्वास्थ्यको लागि पनि भयो र अब सामाजिक एउटा चाहिँ भावनात्मक एकताको कुरा पनि रहे, यी यावत कुराहरूलाई हामीले जोडिरहेका छौँ, जोडेका छौँ जस्तो मलाई लाग्दछ। त्यसैले हामी अब यी विभिन्न खेल कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरूमा धरान सधैँ रमाउँदै आएको छ, रमाउने वातावरण बन्दै आएको छ, अझै रमाउनेछौँ, अझै रमाउने वातावरण बनाउनेछौँ भन्ने पूर्ण विश्वास र व्यक्त गर्दै फेरि पनि म स्वर्गीय पार्वती लिम्बु स्मृति फुटबल प्रतियोगिता आयोजना गरेर जुन आयोजक टिमले चाहिँ नि जुन खेल जगतमा योगदान गरेको छ, म आयोजक टिमलाई धन्यवाद बधाई दिन चाहन्छु। यो खेलमा सरिक हुने 8वटा टिमका खेलाडी मित्रहरूलाई जितको अग्रिम शुभकामना दिन चाहन्छु र यो कार्यक्रमको भव्य र सभ्य रूपमा सफलताको शुभकामना सहित मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
प्रमुख अतिथिज्यूलाई अब हामी फिफा धुन सँगसँगै।
अर्को छैन लाइटर, दुईटा बालिदिनु लाग्छ नि त। आथा कस्तो तातो बन्दो रहेछ है।
त्यो बेला यो बोल्नु भनेको ल ल बोल्यो बोल्यो।
त्यस्तै गरी म खेलाडी परिचय गरिदिन प्रमुख अतिथि।
खोइ हाम्रो सभापतिज्यू, महेन्द्र क्याम्पसको सभापति धरान 16 र धरान सिटी हो तपाईँ। ए धरान बस्ती। ल बेस्ट अफ लक। तपाईँहरू राम्रो खेल्नु होला, जित्नु होला तपाईँहरू सबैजनाले। फेरि यता यता उता पनि सुनिराख्नु भएको छ, दुवै टिमले जित्नु।
खेल ड्रमा जाने हो।
ल तपाईँहरू चाहिँ राम्रो खेलाउनु होला है त, धेरै राम्रो खेलाउनु ल। तपाईँहरूलाई बेस्ट अफ लक। टोलीले राम्रो गेम खेल्नेछ, जित्ने दिन्छ।
त्यस्तै गरी प्रथम स्वर्गीय पार्वती लिम्बु स्मृति फुटबल प्रतियोगिता 2082 को पार्वती लिम्बुलाई हार्दिक श्रद्धा सुमन गर्दै ज्ञात अज्ञात शहीदहरूप्रति अध्यक्षज्यूलाई म बस हस्तान्तरण गरेर कार्यक्रम उद्घाटन गरिदिनमा हार्दिक गर्न चाहन्छु।
गइसक्यो नि ग्रुप खिच्नलाई।